यो आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले पर्यटन विकासले सम्पदाको प्रवर्धन साथै युवा वर्गको लागि रोजगारीको अवसर सृजना हुने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको दरभंगामा 12,000 करोड़ रुपियाँ भन्दा अधिक लागतको विभिन्न विकास परियोजनाहरूको शिलान्यास र लोकार्पण गर्नुभएको छ। सूचना तथा प्रसारण सचिव सञ्जय जाजुले सरकारले गेमिङ र मनोरञ्जन उद्योगलाई तीव्र गतिमा बढावा दिइरहेको बताउनु भएको छ। भारतका badminton star PV Sindhu Kumamoto Masters Japan Super 500 प्रतियोगिताको महिला सिंगल्स राउन्ड अफ 16मा प्रवेश गरेकी छन्। मौसम विभागले आगामी 3 देखि 4 दिनसम्म देशको दक्षिणी भूभागमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले पर्यटनको विकासले हाम्रो सम्पदाको प्रवर्धन गर्नुका साथै युवा वर्गका लागि ठूलो रोजगारीको अवसर समेत सिर्जना हुने बताउनु भएको छ। केन्द्रशासित प्रदेश दादरा नगर हवेली र दमन र दीवको 3 दिवसीय भ्रमणमा रहनुभएका राष्ट्रपति मुर्मुले आज केन्द्रशासित प्रदेशमा स्पोर्ट्स एरिना र जान्दा चोक स्कुल र गेम जोन चरण 2 सहित विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुभयो। सभालाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले यस क्षेत्रको पर्यटन, शिक्षा र औद्योगिक विकासमा केन्द्रशासित प्रदेश दमन दीव र दादरा नगर हवेली प्रशासनको प्रयासको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले विकसित भारतको परिकल्पना हासिल गर्नका लागि गाउँको विकासमा पनि जोड दिनुभयो। राष्ट्रपतिले आदिवासी समुदायको कल्याणका लागि केन्द्र सरकारको प्रतिबद्धता पनि दोहोर्याउनुभयो।
केंद्र सरकार और संघ राज्य क्षेत्र के प्रशासन द्वारा यह पर्यटन के विस्तार के लिए अनेक प्रयास किए जा रहे हैं। कई जगहों का नवीनीकरण किया गया है। मैं पर्यटन को बढ़ावा देने के लिए किए जा रहे कार्य की सराहना करती हूँ। पर्यटन में विस्तार से रोजगार की नई संभावनाओं का सृजन होता है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको दरभंगामा 12,000 करोड़ रुपियाँ भन्दा अधिक लागतको विभिन्न विकास परियोजनाहरूको शिलान्यास र लोकार्पण गर्नुभयो। यस क्षेत्रको स्वास्थ्य सुविधाहरूलाई सुदृढ बनाउन प्रधानमन्त्रीले दरभंगामा अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सको शिलान्यास गर्नुभयो। यसको निर्माण 12 अर्ब 60 करोड़ रुपियाँ लागतमा हुनेछ। यस परिसरमा सुपर स्पेसियालिटी अस्पताल र Ayush block, medical college, nursing college, rain shelter र अन्य आवासीय सुविधाहरू समावेश हुनेछन्। प्रधानमन्त्री श्री मोदीले 68 अर्बभन्दा अधिक लागतका विभिन्न राष्ट्रिय राजमार्ग परियोजना र रेलमार्ग परियोजनाको उद्घाटन तथा शिलान्यास पनि गर्नुभयो।
हमारी सरकार ने देश के कोने कोने में नए एम्स भी बनाए। आज देश भर में करीब 2 दर्जन एम्स है। बीते 10 सालों में देश में मेडिकल कॉलेजों की संख्या भी करीब करीब दोगुनी हुई है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशभरिका विभिन्न रेलवे स्टेशनहरूमा 18वटा प्रधानमन्त्री भारतीय जन औषधि केन्द्रको उद्घाटन गर्नुभएको छ। श्री मोदीले बिहारको दरभंगाबाट भिडियो कन्फरेन्स मार्फत यी केन्द्रहरूको उद्घाटन गर्नुका साथै 12,000 करोड़ रुपियाँ भन्दा अधिक लागतका अन्य विकास परियोजनाहरूको पनि उद्घाटन गर्नुभएको छ। यी केन्द्रहरूले यात्रुहरूका लागि रेलवे स्टेशनहरूमा सस्तो औषधिहरूको उपलब्धता सुनिश्चित गर्नेछन्। यस अवसरमा प्रधानमन्त्री श्री मोदीले देशमा स्वास्थ्य पूर्वाधारको सुदृढीकरणका लागि सरकारले समग्र दृष्टिकोणका साथ काम गरिरहेको बताउनु भएको छ। उहाँले आर्थिक रूपले कमजोर वर्गका लागि देशमा 1,50,000 भन्दा अधिक आयुष्मान आरोग्य मन्दिर खोलिएको बताउनु भएको छ।
हमने देश भर में 1.5 लाख से ज्यादा आयुष्मान आरोग्य मंदिर बनाए हैं। इससे कैंसर, डायबिटीज जैसी अनेक बीमारियों के बारे में शुरू में ही पता लग सकता है। आयुष्मान भारत योजना से अब तक देश में 4 करोड़ से अधिक गरीब मरीजों का इलाज हो चुका है।
सूचना तथा प्रसारण सचिव सञ्जय जाजुले सरकारले गेमिङ र मनोरञ्जन उद्योगलाई तीव्र गतिमा बढावा दिइरहेको बताउनु भएको छ। उहाँले आज हैदराबादमा आयोजित 16औं भारत खेल विकास सम्मेलनमा भाग लिनुभयो। आकाशवाणीसँग बातचीत गर्नुहुँदै उहाँले देशमा गेमिङ उद्योगलाई बढावा दिन विभिन्न कदमहरू चालिएको बताउनु भएको छ।
आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। भारतको नवीकरणीय ऊर्जा क्षेत्रमा गत वर्षको अक्टोबरदेखि यस वर्षको अक्टोबरसम्म उल्लेखनीय वृद्धि भएको छ। नयाँ तथा नवीकरणीय ऊर्जा मन्त्रालयले सार्वजनिक गरेको आँकडा अनुसार एक वर्षको अवधिमा कुल नवीकरणीय ऊर्जा क्षमता 13.50% वृद्धि भई 24.20 गिगावट पुगेको छ। यो सन् 2023को अक्टोबरमा 178.98 गिगावाट रहेकोमा सन् 2024को अक्टोबरमा बढेर 203.18 गिगावाट पुगेको छ। महाराष्ट्रमा विधानसभा चुनावको प्रचार अभियानले गति लिइरहेको छ र विभिन्न राजनैतिक दलका नेताहरूले राज्यका विभिन्न भागहरूमा मतदाताहरूलाई लोभ्याउने प्रयास गरिरहेका छन्। विधानसभाका 288 सीटका लागि मतदान र नान्देड लोकसभा सीटका लागि 20 नोभेम्बरमा उपचुनाव हुनेछ। मतगणना 23 नोभेम्बरको दिन हुनेछ। केन्द्रीय मन्त्री तथा भाजपाका वरिष्ठ नेता अमित शाहले धुले, जलगाउँ र परभणीमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाले मुम्बई र अहिल्या नगरमा चुनावी प्रचार गर्नुहुनेछ। केन्द्रीय मन्त्री नितिन गडकरीले चन्द्रपुर र नागपुरमा र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले वासिम र ठाणेमा चुनाव प्रचार गर्नुहुनेछ। पश्चिम बंगालका सबै 6वटा विधानसभा निर्वाचन क्षेत्रमा उपचुनावका लागि केही छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। अलिपुरद्वार जिल्लाको मदारीहाटमा सर्वाधिक 31.86% र उत्तर 24 परगना जिल्लाको नैहाटीमा बिहान 11 बजेसम्म न्यूनतम 25.17% मतदान भएको छ। सबै बुथहरूमा वेबकास्टिङ प्रणाली लागू गरिएको छ। नीति आयोगका सदस्य डाक्टर भीके पलले भोलि नयाँ दिल्लीको भारत मण्डपममा आयोजित 43औं भारत अन्तर्राष्ट्रिय व्यापार मेला 2024मा स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको स्वास्थ्य मण्डपको उद्घाटन गर्नुहुनेछ। व्यापक दृष्टिकोणले मानव, जनावर र बोट बिरुवाको अन्तर्सम्बन्धलाई जोड दिँदछ। पवेलियनमा 19वटा कार्यक्रम महाशाखा मार्फत मन्त्रालयका प्रमुख उपलब्धिहरू प्रदर्शन गरिनेछ। सर्वोच्च न्यायालयले व्यक्तिको सम्पत्ति ध्वस्त गरेर उनको अपराध निर्धारण गर्न कार्यपालिकाले न्यायपालिकाको भूमिका निर्वाह गर्न नसक्ने फैसला सुनाएको छ। अभियुक्तहरू विरुद्ध बुलडोजर एक्सनलाई चुनौती दिने याचिकाहरूमा एक महत्वपूर्ण निर्णयमा अदालतले भनेको छ कि उचित अधिकार बिना कुनै पनि सम्पत्ति भत्काउनुलाई स्वेच्छाचारी मानिनेछ। विधिको शासनलाई लोकतान्त्रिक शासनको जगका रूपमा जोड दिँदै सर्वोच्च न्यायालयले अभियुक्तको कसुर मान्न नमिल्ने र स्वेच्छाचारी ढंगबाट विनाश गर्नु शक्ति विभाजनको सिद्धान्तको उल्लङ्घन हो भनी उल्लेख गरेको छ। भारतका badminton star PV Sindhu Kumamoto Masters Japan Super 500 प्रतियोगिताको महिला सिंगल्स राउन्ड अफ 16मा प्रवेश गरेकी छन्। सिन्धुले थाइल्याण्डकी बुसानन ओङबा मुङफानलाई 38 मिनेटमा 21-12, 21-8ले पराजित गरिन्। अर्को खेलमा भारतका लक्ष्य सेनले मलेसियाका लियोङ जुन हाओको सामना गर्नेछन्। छत्तीसगढको आदिवासी जसपुर क्षेत्रमा आदिवासी गौरव दिवसको अवसरमा भगवान बिरसा मुण्डाको जन्मजयन्तीको उपलक्ष्यमा माटी के वीर पदयात्राको आयोजना गरियो। यस पदयात्रामा केन्द्रीय खेलकुद, युवा कल्याण तथा श्रम मन्त्री डाक्टर मनसुख माण्डवियाले भाग लिनुभयो। यस अवसरमा छत्तीसगढका मुख्यमन्त्री विष्णुदेव साई र राज्य मन्त्रीमण्डलका अन्य सदस्यहरू पनि उपस्थित थिए। तेलंगानाको कोडांगलका पूर्व विधायक पी नरेन्द्र रेड्डीलाई हैदराबादको केबीआर पार्कमा मर्निङ वकमा गएका बेला पुलिसले पक्राउ गरेको छ। एक औषधि कारखानाका लागि जमिन अधिग्रहणको सम्बन्धमा अधिकारीहरू विरुद्ध गाउँलेहरूलाई भड्काउने कार्यमा उहाँको संदिग्ध भूमिकाको लागि उहाँलाई हिरासतमा लिएको छ। र मौसम विभागले आगामी 3 देखि 4 दिनसम्म देशको दक्षिणी भूभागमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। तमिलनाडु, पुडुचेरी, कराइकल, केरल र माहेमा आगामी आइतबारसम्म मुसलधारे वर्षा हुने सम्भावना रहेको छ। मौसम विभागले तटीय आन्ध्र प्रदेश, यानम र रायलसीमामा आज र भोलि भारी वर्षाको सम्भावना रहेको बताएको छ। अन्तमा मुख्य समाचार।
राष्ट्रपति द्रौपदी मुर्मुले पर्यटन विकासले सम्पदाको प्रवर्धन साथै युवा वर्गको लागि रोजगारीको अवसर सिर्जना हुने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको दरभंगामा 12,000 करोड़ रुपियाँ भन्दा अधिक लागतको विभिन्न विकास परियोजनाहरूको शिलान्यास र लोकार्पण गर्नुभएको छ। र मौसम विभागले आगामी 3 देखि 4 दिनसम्म देशको दक्षिणी भूभागमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। सुन्नुहुँदै थियो समाचार पूरा भयो।